The headliners. The headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ, सुन्दै आइरहनु पनि भएको छ। आजको कार्यक्रममा हामी सरकारको पछिल्लो काम कारबाहीमा केन्द्रित रहेर सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदमा सम्बोधन गर्दै सरकार सफलता उन्मुख भएको दावी गर्नुभएको छ। राष्ट्रपति, सांसद, संसद लगायत संस्थामाथिको हमलालाई गणतन्त्र र लोकतन्त्रमाथिको आक्रमणको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले राष्ट्रपति, संसद र सांसदको बचाउ गर्नुभयो। आर्थिक वर्षको पहिलो 3 महिना व्यापार घाटा 1.5% मात्र बढेको भन्दै उहाँले 5 महिनाको पुँजीगत खर्च पनि 25.33% रहेको दावी गर्नुभयो। यद्यपि व्यापार घाटा भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 45.87% र महालेखा नियन्त्रणको कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार पुँजीगत खर्च 12.52% मात्र छ। ती तथ्याङ्क झुटो भएको भन्दै अर्थविदले आपत्ति समेत जनाएका छन्। मूल्यवृद्धि समेत प्रधानमन्त्रीले दिनुभएको तथ्याङ्कभन्दा फरक परेको छ। रेल पानी जहाजको सपना पूरा हुने उहाँको दावी छ। यो पूरा गर्ने उन्मुख सरकारले काम कारबाही अघि बढाएको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। 10 महिनाको कार्यकाल सफलता उन्मुख भएको प्रधानमन्त्रीको भनाइ छ। यता सत्तारूढ संघीय समाजवादी फोरम नेपालले भने सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेको छ। सरकार गठनको 10 महिना हुँदा समेत भ्रष्टाचार नरोकिएको, अराजकता, कमिसन तन्त्र यथावत रहेको भन्दै गत शनिबार अध्यक्ष उपेन्द्र यादव सहितको एउटा प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गरायो। श्रोता, आजको कार्यक्रममा फोरम नेपालको धारणा बुझ्ने प्रयास मैले गरेको छु। कुराकानीका लागि यो बेला संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, स्वागत छ द हेडलाइन्समा।
हजुर, धन्यवाद।
सुरुवातमा त प्रधानमन्त्रीको हिजोको सम्बोधनबाटै गरेँ, जुन सम्बोधन हिजो प्रतिनिधि सभामा प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, यो फोरम नेपालको धारणा के हो?
हजुर,
प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्तिहरू दिनुभयो त्यसप्रति यहाँले के धारणा बनाउनु भयो?
कुनै पनि सरकारले आफ्नो बचाउ गर्नु, आफूले गरेका कामहरूको फेहरिस्त दिनु वा सार्वजनिक महत्त्वको विज्ञप्ति दिनु यो अनौठो कुरा होइन। अहिले प्रधानमन्त्रीज्यूले आफूले गरेका विविध क्षेत्रका कामहरू, जस्तो अहिले तपाईँले पुँजीगत खर्च का सम्बन्धमा अहिले कमेन्ट नै गर्नुभएको छ, त्यसरी नै अब राजस्व सङ्कलनका बारे, मूल्य वृद्धिका बारे, आन्तरिक ऋणहरूका बारे, देशको चाहिँ अब विप्रेषणको सन्दर्भमा होइन, त्यसरी नै उद्योग व्यवसायमा चाहिँ अब कति कम्पनी दर्ता भयो, निक्षेप कति छ, वैदेशिक लगानी कति छ जस्ता विषयहरू उहाँले चाहिँ एक किसिमको अर्थविदहरूको सल्लाहमा नै उहाँले बोल्नुभयो जस्तो मलाई लागेको छ।
हजुर हजुर
किन भन्दाखेरि उहाँले जुन ढङ्गले चाहिँ हिजो दिनुभयो नि सार्वजनिक महत्त्वको वक्तव्य, त्यो चाहिँ एकजना वास्तवमा अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेट भाषण जस्तो छ।
हजुर
तर ती कति सत्य हुन् कति असत्य हुन् भन्ने सन्दर्भमा एकाध कुरा त बाहिर आए, जस्तो अघि तपाईँले भन्नुभयो पुँजीगत खर्च वृद्धि चाहिँ 25.33 भन्नुभयो, अब त्यसको सट्टा अहिले चाहिँ त्यति भएको होइन, 12.05 मात्रै भयो,
हजुर हजुर 12.52%। हजुर हजुर हजुर
0.5 मात्रै भयो भन्नुभयो। त्यस्तै अब अरू अरूमा पनि कतिपयमा 3 महिनाको, कतिपयमा 5 महिनाको।
हजुर। मूल्यवृद्धि समेत प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको तथ्याङ्क 3.7% थियो, तर राष्ट्र ब्याङ्क भन्छ 4.2% मूल्यवृद्धि भएको छ भनेर, होइन?
हजुर, हो, पोहोर पनि 4.3 नै थियो होइन राजस्व मूल्य वृद्धि, यसपटक 4.2 भन्नाले लगभग लगभग उस्तै रहेको भन्ने यसबाट देखिन्छ।
हजुर हजुर। यद्यपि प्रधानमन्त्रीज्यूको यो तथ्याङ्क जुन छ यो गलत हो भनेर भनिहाल्ने अवस्था चाहिँ छैन, तर पनि पछिल्लो 5 महिनाको तथ्याङ्क सार्वजनिक भइरहँदाखेरि उहाँले 3 महिनाको अगाडिको तथ्याङ्क मात्रै प्रस्तुत गर्नुभयो भनेर आपत्तिहरू मात्रै छन्।
अब हो,
अब जुन सम्बोधनमा उहाँले समेट्नुभयो 10 महिनाको कार्यकाल, जुन आर्थिक वृद्धि अथवा जुन रूपमा यो समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ सफलता उन्मुख लिएर जानुपर्ने थियो, यो आजको हिजोको आजै हुने कुरा होइन। उहाँले जुन सपना अथवा उहाँले जुन योजना बनाउनु भएको छ त्यो अगाडि बढ्नको लागि केही समय पक्का लाग्छ यसमा। तर अहिले 10 महिनाको कार्यकाल जुन व्यतीत भयो, यो व्यतीतले यो समृद्ध नेपाल सुखी नेपालीको सपना साकार बनाउन उन्मुख हुन्छ कि हुन्न त?
हजुर, मलाई के लाग्छ भने राजनीतिक क्रान्ति चाहिँ तपाईँको 24 घन्टामा पनि हुन्छ। कतिपय देशमा 24 घन्टामा ठुलो जनविद्रोह भएर राष्ट्रपति भागाभाग भएको, देशमा परिवर्तन भएको, मिलिटरी शासन ढलेको, राजतन्त्र ढलेका उदाहरणहरू छन्।
हजुर हजुर, प्रशस्तै छन्।
तर सामाजिक आर्थिक परिवर्तन भनेको अलिकति टाइम लाग्ने कुरा नै हो।
हजुर हजुर
र अहिले सामाजिक आर्थिक परिवर्तनका सन्दर्भमा जुन सुरुवात भएको छ त्यो चाहिँ एउटा सकारात्मक ढङ्गले सुरुवात भएको छ, परिणाम चाहिँ केही पनि आएको होइन। र अहिले भनौँ न चाहिँ यो जस्तो पुँजीगत खर्च कति भयो भन्ने सन्दर्भमा यहाँ चाहिँ केही वृद्धिका कुरा त आए होइन, तर कुल पुँजीगत खर्च जुन छुट्याइएको छ नि बजेट भाषणमा, त्यसको कति प्रतिशत भयो त होइन?
हजुर हजुर हजुर
यो त पहिलाको तथ्याङ्कभन्दा पनि धेरै कम देखिन्छ भन्ने चाहिँ अब अर्थविदहरूले बाहिर ल्याएकै छन्। अहिलेसम्म तपाईँको 15% पनि पुँजीगत खर्च भएन, 7 महिना बितिसक्यो भनेर चाहिँ अब छापाहरूमा धेरै आइरहेको छ।
हजुर हजुर
त्यो आइरहेको मात्रै होइन, त्यो चाहिँ वास्तवमा सत्यताको निकट छ त्यो।
हजुर हजुर,
त्यसैले अब जुन सरकारले पुँजीगत खर्च गर्न सक्दैन, विकासको लागि चाहिँ त्यसले धेरै पूर्वाधार निर्माण गर्न त सक्दैन। अब यसका कारण के त भनेर हेर्दा यसका केही समस्याहरू छन्।
जस्तो हजुर
जस्तो अहिले साँच्चै भन्ने हो भने प्रादेशिक सरकारलाई त्यति महत्त्व दिइएन होइन, र त्यसलाई बाइपास गर्नका लागि केन्द्र र स्थानीय निकायबीच त्यो एउटा ह्याङ्गिङ, यो घडीको लङ्गुर जस्तो खालि चाहिँ झुन्ड्याउने सरकार पेन्डुलम बनाउन खोजियो।
पेन्डुलम बनाइयो भनौँ न। हजुर
अब संविधानको चाहिँ जुन धाराहरू छ नि, जस्तो अब कर्मचारीकै कुरा गर्ने हो भने संविधानको धारा 302 ले सङ्क्रमणकालीन अवस्थामा पठाउन चाहिँ के सङ्घका कर्मचारी तलब केन्द्र के प्रदेश र स्थानीय तहमा पठाउन सक्ने छ भन्ने ल्याङ्ग्वेज होइन, सक्ने छ भन्ने मात्रै भनेको छ, पठाउनै पर्छ भनेको छैन।
हजुर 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 हजुर
अब अहिले तपाईँको कर्मचारीहरू तल गएकै छैन, यति चाहिँ समय बितिसक्यो होइन, वा पठाएकै छैन। विविध रूपमा अब हिजो नेपाली कङ्ग्रेसले एउटा विधेयक ल्यायो, अब त्यसलाई चाहिँ प्रतिस्थापन गर्न अध्यादेश आयो। अब यसरी अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू बिचमा कन्ट्राडिक्सन होइन। हिजो कङ्ग्रेसले को पालामा आउँदा नेकपा एमाले पनि त सपोर्ट गरेकै थियो। अझ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको एउटा हिस्सा माओवादी सरकारमै थिए जुन बेला आयो।
हजुर हजुर हजुर।
अब यो चाहिँ एक आपसमा अविच्छिन्नता नहुने स्थिति देखा पर्यो होइन। यस्ता कतिपय समस्याहरू छन्। अनि अब तल अब
भनेपछि जुन रूपमा सरकार अगाडि बढिरहेको छ, त्यो सरकार अगाडि बढिरहँदाखेरि जुन जुन ठाउँबाट जे जे सहयोग प्राप्त गर्नुपर्ने हो ती सहयोगहरू प्राप्त भएका छैनन्।
मैले यस सन्दर्भमा इन्डिकेटै गर्न खोजेको कुरा के हो भने प्रदेश सरकारहरूलाई त्यो विविध चाहिँ खर्च गर्नका लागि त संयन्त्र चाहियो नि, आफ्नो कर्मचारी तन्त्र चाहियो, त्यो निर्माण हुन सकेन।
हजुर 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 हजुर
अनि अहिले प्रदेश सरकारहरूले यसरी स्वेच्छाचारी ढङ्गले चाहिँ काम गरेको अवस्था देखा परेको छ। अब म प्रदेश सरकारको विरोधी होइन, तर अहिले भन्नुहोस् न उहाँहरूले चाहिँ डिपिआर कहिले बनाउने होइन, त्यसको चाहिँ सर्वे कहिले गर्ने, यस्ता कुरा केही नभइकन अब के भयो, अब प्रदेश संसदलाई अब खर्च गर्ने ठाउँ छैन, प्रदेश संसदले अब 4 करोड चाहिँ सिफारिस गरेर फटाफट खर्च गर्ने भने के।
हजुर हजुर हजुर।
अब भन्नुहोस् त, अब प्रदेश सांसदले 3 करोड 4 करोड विभिन्न ठाउँमा 7 प्रदेशमा अलिक फरक फरक छ होइन, र अहिले 6 करोडसम्म पनि प्रदेश सांसदको सिफारिसमा फटाफट खर्च, न त्यहाँ सर्वे न त्यहाँ डिपिआर होइन। यो किन भइरहेको छ त?
त्यसमा कमजोरी कसको त, केन्द्र सरकारको कि प्रदेश सरकारको?
यसमा चाहिँ मेन कमजोरी त संविधान हो, किनभने संविधानले नै यस्ता कुराहरूलाई व्यवस्थापन गर्नका लागि गर्नु पर्थ्यो, त्यो भएन। जस्तो अब संसारको कुनै पनि देशमा कानुन मातहत कानुन हुने सिस्टमै छैन होइन, तर नेपालमा चाहिँ अहिलेको संविधानले के गरिदियो, कानुनको मातहत कानुन हुने।
हजुर हजुर हजुर
जस्तो एउटा उदाहरणको लागि यो कर्मचारी तन्त्रै सम्बन्धमा मैले अघि भने भएर त्यही सन्दर्भमा जाउँ, धारा 244 छ होइन।
हजुर हजुर
त्यो धारा 244ले के भनिदियो भन्दाखेरि सङ्घीय कानुनले चाहिँ बनेपछि चाहिँ प्रदेशमा कर्मचारी तन्त्र सिर्जना हुन्छ भन्यो। अब यो देशको चाहिँ कोअपरेटिभ फेडरलिजम होइन, सहकारी सङ्घीयताको मान्यता अनुसार देशमा एकल संविधान मात्रै छ अहिले, र एकल संविधानभित्र पनि अहिले अब चाहिँ के भन्दाखेरि प्रदेशलाई गाइड गर्ने पनि यही संविधान हो होइन। स्विजरल्यान्डमा जस्तो प्रदेशलाई गाइड गर्ने प्रदेशको संविधान चाहिँ केन्द्रलाई गाइड गर्ने केन्द्रको संविधान छैन नेपालमा। जस्तो अमेरिकामा अस्ट्रेलियामा के छ, केन्द्रको गाइड गर्ने केन्द्रीय कानुनलाई केन्द्रीय संविधानले, प्रदेशको कानुनलाई प्रदेशको संविधानले गाइड गर्छ होइन। अब इभन भारतमा काश्मीरको हकमा चाहिँ राज्यको संविधानले राज्यलाई गाइड गर्छ, काश्मीरको संविधानले काश्मीरलाई, केन्द्रको संविधानले अरू चाहिँ केन्द्रलाई र प्रदेशलाई भन्छ होइन।
हजुर हजुर
अब नेपालमा के छ, एउटा संविधान छ, त्यही संविधानले प्रदेशलाई पनि गाइड गर्छ, केन्द्रलाई पनि गाइड गर्छ। त्यसपछि संविधानकै मातहत केन्द्रको कानुन, सङ्घीय कानुन, संविधानकै मातहत प्रदेशको कानुनको व्यवस्था हुनुपर्थ्यो। संसारमा त यस्तो हुन्छ। तर यहाँ चाहिँ अब तपाईँको प्रदेश प्रहरीमा पनि त्यस्तै गरियो संविधानको धारा 268 मा होइन।
हजुर हजुर।
अब केन्द्रमा चाहिँ संविधानले दुवै गाइड गर्नुपर्ने, संविधानले अब सङ्घीय कानुन नबनेसम्म भन्ने हिसाबले गर्दा शान्ति सुरक्षा खस्केको छ। जस्तो निर्मला हत्याकाण्ड किन भइरहेछ त्यो त तपाईँ
भनेपछि राजेन्द्रजी, जस्तो जुन रूपमा यो कानुनको कुरा उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, सरसर्ती हेर्दाखेरि सरकारले कानुन अथवा केन्द्र सरकारले कानुन दिन सकेन र प्रदेशहरू, स्थानीय तहहरू जुन रूपमा अगाडि बढ्नुपर्ने थियो, जुन रूपमा अहिले विकास उन्मुख हुनुपर्ने थियो, जुन रूपमा आश गरेको जनअपेक्षा अनुसार काम गर्नुपर्ने थियो, त्यो उन्मुख भएन भनेर सरसर्ती सारांशमा बुझौँ होइन?
हजुर हजुर हजुर, संवैधानिक रूपमा पनि त्रुटि छ। सङ्घीय सरकारले पनि त्यसलाई हिचकिचाहट देखायो प्रदेश सरकारको हकमा।
हजुर।
अब स्थानीय तहलाई काम गर्नलाई कुनै बाधा छैन।
अब सरसर्ती हेर्दा यति धेरै असन्तुष्टि फोरम नेपालभित्र रहेछ। गत शनिबार त प्रधानमन्त्रीज्यूलाई भेटेर यहाँले ध्यानाकर्षण गराउनुभयो, भन्नुभयो अराजकता कायम रह्यो, कमिसन तन्त्र कायम रह्यो, ढिलासुस्ती छ सरकारको, भ्रष्टाचार नियन्त्रण हुन सकेन, अनियमितता नियन्त्रण हुन सकेन। खासमा गर्नुपर्ने सरकारले यिनै कामहरू होइन?
हजुर, एकदम ठिकै कुरा गर्नुभयो। अब यी सबै कुराहरूलाई चाहिँ हल गर्नका लागि सरकारले इच्छा शक्ति लिएको छ होइन, तर चाहिँ व्यवहारमा चाहिँ त्यो कुराहरू रूपान्तरित हुन सकेका छैन।
हजुर
अब कर्मचारी तन्त्र पनि अब मैले अघि सुरुमै एउटा कुरा भनेको थिएँ, राजनीतिक क्रान्तिले पूर्णता पाएको भए कर्मचारी तन्त्र पनि बदलिन्थ्यो होइन, न्यायालय पनि बदलिन्थ्यो, सबै कुराहरू बदलेर पुरानो संरचनाको ठाउँमा नयाँ संरचना बन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ पुराना चाहिँ कतिपय कमिसन तन्त्र, भ्रष्टाचार जस्ता कुराको निरन्तरता हुँदैन थियो। अहिले के भयो भने यो पुरानो सिसीमा नयाँ रक्सी राखे जस्तो भयो क्या।
हजुर हजुर।
पुरानो कर्मचारी यन्त्र, पुरानो न्यायालय, पुरानो ऊ छ, अनि चाहिँ सरकार चाहिँ नयाँ आउने, अनि त्यसले गर्दाखेरि ठिक ढङ्गले काम हुन सकेका छैन। यो चाहिँ वास्तवमा सरकार र यहाँको राज्य सत्ता बिचको कन्ट्राडिक्सन पनि छ यहाँ
त्यसो भए सरकार असफल हुँदै गर्दाखेरि उप प्रधानमन्त्री सहित तपाईँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ, तपाईँहरू पनि असफल बन्नुभयो।
होइन। त्यो त अब हामी एउटै नाउमा चढ्दैछौँ होइन, अब एउटा डुब्दा अर्को पनि डुबिहाल्छन्, त्यो त स्वाभाविक
हजुर। समग्र मन्त्रीमण्डल नै असफल भयो भनेर भन्नुहुन्छ कि प्रधानमन्त्रीज्यू मात्रै असफल हुनुभयो?
होइन। यसमा त अब हामी जुन उद्देश्यका लागि सरकारमा गयौँ, तपाईँ हामी सबैलाई थाहा छ, सारा नेपाली जनतालाई थाहा छ, हामी यो संविधान नै ठिक छैन, संविधानले चाहिँ यथास्थितिको पक्ष पोषण गर्यो भनेर होइन।
केही बुँदा भनौँ न होइन, संविधानको केही बुँदा, त्यही संविधानमा टेकेर यहाँहरू निर्वाचनमा सहभागी हुनुभयो, त्यही संविधानमा टेकेर सरकारमा सहभागी हुनुहुन्छ, काम कारबाहीप्रति यहाँहरू पनि के अरे प्रयास गरिरहनु भएको छ एउटा सफल मुलुक निर्माणको लागि।
अब कतिपय कुराहरू हाम्रो चाहिँ क्रान्तिको भावना अनुसार 62-63 सालको जुन परिवर्तन भएको छ त्यसको भावना अनुसार चाहिँ संविधान बनेन भन्ने हाम्रो मुख्य चाहिँ विषय हो।
केही बुँदामा असहमति यहाँहरूका छन् भनौँ। हजुर
र त्यस विषय अनुसार चाहिँ जस्तो समानुपातिक समावेशी पनि हिजो चाहिँ अन्तरिम सरकारमै 60% भइसकेकोमा 40%मा झारियो, हामीले त्यो कुरा पनि विरोध गऱ्यौँ।
हजुर हजुर हजुर
समावेशी लोकतन्त्रलाई कमजोर बनाइयो। अब देखिन्छ जस्तो अहिलेसम्ममा यो सरकारले 9 जना राजदूत नियुक्ति गरिसकेका छ होइन।
हजुर।
9 जनामा 8 जना त
केही राजदूत नियुक्ति हुनुभयो, केही सिफारिसमा हुनुहुन्छ, केहीको एग्रीमा आउनु बाँकी छ होइन? हजुर।
9 जनामा 8 जना त एउटै कम्युनिटी भयो नि। 46 सालमा गणेशमान सिंहजीले नेपाली कङ्ग्रेसको सरकार हुँदा यही प्रश्न उठाए कि सबै चाहिँ एउटै समुदायको किन होइन, क्षमता र योग्यता अरू समुदायमा पनि हुन्छ भने हो नि।
अब हजुर, अब श्रेष्ठज्यू, जस्तो जुन रूपमा यहाँले शनिबार प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो, संविधान संशोधनमा खै त यत्रो 10 महिना हुँदा समेत पनि केही पहल भएन भनेर भन्नुभयो।
नेपाल हजुर
हिजो प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो, तर यहाँहरूका मागका विषयमा काहीँ कतै केही उल्लेख भएन।
हो हाम्रो
यहाँहरू भन्दै हुनुहुन्छ 10 महिनाको सरसर्ती सरकारको काम कारवाही हेर्ने हो भने सरकार सफल उन्मुख भएको छैन। अघि मैले नामले जस्तो अराजकता, कमिसनतर्फ ढिलासुस्ती, भ्रष्टाचार, अनियमितता नियन्त्रणका लागि सरकारले उचित कदम चाल्न सकेको छैन, यो अहिले पनि व्याप्त छ। अब के गर्नुहुन्छ त? सरकार छाड्नुहुन्छ अथवा सुधारेर अघि बढ्न झकझक्याउनुहुन्छ?
हामीले त्यसमा क्लियरली कुरा गरेका छौँ कि हाम्रो ज्ञापन पत्रमा त्यहाँ स्मरण पत्रमा 12वटा बुँदा छन् होइन।
हजुर
12 बुँदा मध्ये पहिलो बुँदामै हामीले यो सरकारको नीति निर्माणमा तथा कार्यान्वयनमा र राष्ट्रिय समस्याहरू हल गर्नका लागि एउटा संयुक्त कार्यदल बनाइयोस् भन्यौँ।
हजुर हजुर हजुर।
2 नम्बरमै हामीले चाहिँ संविधान संशोधनको विषयलाई चाहिँ अब उठायौँ, होइन।
उठान गर्नुभयो। हजुर हजुर हजुर
अब त्यति बेला भएको वार्ता समितिको संयोजकको हिसाबले पनि मलाई राम्रैसँग थाहा छ, हामीले त्यति बेला चाहिँ एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने त्यो जुन चाहिँ संविधान संशोधनको कुरा छ त्यो हाम्रो चाहिँ यो संविधानप्रतिको ठुलो आपत्तिको विषय पनि हामीले राज्यको पुनर्संरचना चाहिँ तिनजना नेताले खल्तीबाट झिकेर गरियो। राज्य पुनर्संरचना आयोग छ, सर उहाँहरूले नै बनाएको, उहाँहरूले नै सहमति गरेको। अनि फेरि चाहिँ थेमेटिक कमिटी चाहिँ राज्य पुनर्संरचना सम्बन्धी संविधान सभामा थियो, उसले पनि बुझाएको छ।
हजुर।
तिनीहरू सबैलाई फालेर तिनजना नेताले सिग्नेचर गरेर चाहिँ जारी गरियो। त्यसकारण यो चाहिँ गलत हो। अब नेपालमा प्रदेश निर्माणका सन्दर्भमा चाहिँ यो सकारात्मक ढङ्गले चाहे नयाँ राज्यहरूको सिर्जना होस् चाहे चाहिँ सीमाङ्कन होस्, त्यसलाई चाहिँ सहज रूपले चाहिँ जनताको आकांक्षा अनुसार परिवर्तन गर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मुख्य माग थियो 26 बुँदामा पनि। यो मागमा चाहिँ का सन्दर्भमा कुरा हुँदा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने ठिक छ, यो कुरालाई हामी गर्छौँ र अब प्रभावित प्रदेश
सहमति हुँदाखेरि त सरकारमा सहभागी हुने बेलामा सहमति हुँदा त दुई बुँदा मात्रै थियो होइन?
त्यही बुँदाभित्रको कुरा हो यो।
हजुर हजुर
अनि त्यसमा चाहिँ हाम्रो कार्यतालिका स्पष्ट लेखिएको छैन, तर सामान्यतः के कुरा भएको हो भने हामी सरकारमा जान अलिक ढिला भयो। त्यो जुन बेला ड्राफ्ट भएको थियो, ड्राफ्ट भएको बेला नीति र कार्यक्रम आएको थिएन।
हजुर हजुर।
अनि त्यहाँ के कुरा भएको थियो भन्दा नीति र कार्यक्रमबाट हाम्रो 26 बुँदे मागमध्ये जुन जुन सम्बोधन गर्न सकिन्छ सरकारको नीति र कार्यक्रम मार्फत गर्ने, नम्बर 1।
सम्बोधन, हजुर।
नम्बर 2 के भने जुन जुन कुराहरू तपाईँहरूले उठाएका मुद्दाहरू सङ्घीय कानुन बनाएर बा यो पुराना चाहिँ एकात्मक राज्यको बेलाको कानुन छ त्यसलाई चाहिँ सङ्घीयता अनुरूप हुने गरी चाहिँ संशोधन गर्नुपर्नेछ, त्यति बेला चाहिँ त्यसलाई गर्छौँ।
राजनीतिक सहमतिमा होइन, त्यो शब्द पनि उल्लेख छ।
अनि तेस्रो चाहिँ कुरा के भन्दाखेरि जुन कुरा अब नीति कार्यक्रमबाट पनि हुँदैन, संविधान के सङ्घीय कानुन बनाएर वा यो पुरानो कानुनहरू संशोधन गरेर पनि हुँदैन, त्यसलाई चाहिँ हामीले सहमतिमा, आपसी सहमतिमा चाहिँ यो गर्नेछौँ भन्ने कुराहरू संविधान संशोधन गर्नेछौँ। र त्यसमा चाहिँ हाम्रो मुख्य कुरा चाहिँ नयाँ प्रदेशको सृजना वा सीमाङ्कन हेरफेरका सन्दर्भमा जनताको आकांक्षालाई चाहिँ परिपूर्ति हुन सक्ने गरी राष्ट्र र जनताको हितमा गर्ने र संविधानको धारा 274 चाहिँ संशोधन गर्ने भन्ने कुरामा क्याटेगोरिकल्ली सहमत भएपछि हामी गएका हौँ।
हजुर हजुर
तर अहिले अब त त्यो समय त आउन लाग्यो नि त, अब फागुन 21 भित्र त सबै हुन्छ।
हजुर।
त्यसकारण हामीले त्यो फागुन 21 भन्दा अगाडि नै, केही अगाडि नै उहाँहरूलाई स्मरण गरायौँ, होइन, झकझगाएका छौँ।
झकझक्याउनु भयो। अब श्रेष्ठज्यू, जस्तो तपाईँहरूले जुन रूपमा यो पछिल्लो समय आउनुभयो, हुन त समय यही बेला यहाँहरूको ध्यानाकर्षण पनि भयो होला, हाम्रा मागहरू सम्बोधन भएनन् भनेर बालुवाटार छिर्नुभयो, प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउनु भयो, स्मरणपत्र बुझाउनु भयो, के के गर्नुभयो, जे होस् हाम्रो माग पनि छ नै भनेर भन्नुभयो। तर तपाईँहरू थोरै झस्किनु भएको चाहिँ राजपा सांसद रेशम चौधरीलाई शपथ सरकारले गरायो, राजपाको माग सम्बोधन उन्मुख सरकार भयो, हामीलाई वास्ता गरेन, हामी सत्तारूढ दल उप प्रधानमन्त्री सहित विशेष गरेर स्वास्थ्य मन्त्रालय, सहरी विकास मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा बसेका छौँ, तर वास्ता गरेन भन्नेपट्टि पनि इङ्गित थियो होइन?
सबैभन्दा पहिला कुरा म के भन्न चाहन्छु सम्पूर्ण नेपाली जनता सामु भने राष्ट्रिय जनता पार्टी र हाम्रो बिचमा माग र मुद्दाहरूमा एकरूपता छ, तर सैद्धान्तिक विषय भने हामी प्रगतिशील शक्ति हौँ। हाम्रो पार्टी भनेको समाजवादी, लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूको केन्द्र हो। तर राष्ट्रिय जनता पार्टी प्रगतिशील शक्ति होइन। उहाँहरू चाहिँ को आफ्नो वैचारिक राजनीति हाम्रोभन्दा भिन्न छ।
हजुर,
त्यसकारण रणनीतिक लक्ष्यको हिसाबले चाहिँ राजपा र हाम्रो फरक हो, तर माग र मुद्दा चाहिँ मिलेको कुरा हो। यो कुरामा सबैले प्रष्टतामा सबै जनता प्रष्ट हुनुपर्छ, मैले प्रष्ट पार्न चाहन्छु, होइन।
सबैलाई प्रश्न पार्न चाहनुहुन्छ यहाँ। हजुर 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 हजुर
अब अर्को कुरा चाहिँ के भन्दाखेरि रेशम चौधरीको जुन केस छ नि, वास्तवमा त्यो चाहिँ सरकारको तर्फबाट भएका गल्ती हुन्, होइन। अहिले गरेको सन्दर्भमा आउला, जस्तो त्यसमा के छ त, हाम्रो नेपालको ऐन कानुन अनुसार पूर्वपक्षको लागि थुनामा राख्ने भनेको कति, एक वर्षमा राख्नु, एक वर्ष मात्रै हो र त्यस एक वर्षभित्र त फाइनल हियरिङ हुनुपर्ने।
हजुर हजुर हजुर
आज रेशम चौधरीको मुद्दामा 3 वर्ष भइसक्यो, तर पूर्वपक्षको लागि थुनामा राखेको छ। यो स्वेच्छाचारिता भएन र भने किन न्यायालयमा उहाँलाई हाजिर गराएन? एक वर्षको जुन संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यसलाई किन पुरा गरिएन?
उहाँले पूर्वपक्षमा राखेको त गत फागुनदेखि मात्रै हो, एक वर्ष अलिक पुगेको छैन होइन?
2 वर्ष त भयो होइन त, उहाँलाई थुनामा राखेको त लामो समय
एक वर्ष मात्रै भयो, किनभने उहाँले आत्मसमर्पण गर्नुभएकै फागुन 14 गते जस्तो लाग्छ मलाई होइन?
त्यो त तपाईँले सही नै भन्नुभयो।
हजुर
अब यसमा चाहिँ तपाईँको अब फाइनल हियरिङ त हुनु पर्यो। अब त्यसमा दुईटा विकल्प छन्, या त फाइनल हियरिङ गर्नु पर्यो या त सरकारले त्यो कुराहरू मुद्दा फिर्ता लिएर जानु पर्यो। किन भन्दाखेरि संसदले चाहिँ संसदीय समिति बनाएको छ र त्यो संसदीय समितिले उहाँको संलग्नतालाई पुष्टि गरेको छैन।
हजुर हजुर श्रेष्ठज्यू एकैछिन यहीँ रोक्छु।
अनि आयोग पनि बन्यो, आयोगले पनि उहाँले त्यो गरेको भन्ने छैन।
हजुर एकैछिन यहीँ रोक्छु, यही छलफललाई कन्टिन्यू गर्नेछु, निरन्तरता दिनेछु। एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि केही श्रोताका प्रश्न, केही मेरा प्रश्न थप्नेछु। टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रम हामी संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठसँग सरकारको पछिल्लो काम कारबाहीबारे कुराकानी गरिरहेका छौँ। फोरम नेपाल पनि सत्तारूढ दल हो, प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण पनि बुझाएको छ, सरकार अलिकति द्रुत गतिमा चल्नु पर्यो, जनअपेक्षा केन्द्रित हुनु पर्यो भन्ने विषयमा। श्रेष्ठज्यू पुनः स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
केही श्रोताको प्रश्न राख्छु सुरुमा अनि मेरा प्रश्न जोड्नेछु। मोरङबाट चुडामणि भट्टराईले यहाँलाई सोध्नु भएको छ, लोकतान्त्रिक मुलुकमा आफूलाई चित्त नबुझेको कुरामा सरकार प्रमुख वा सरकारका मन्त्रीलाई प्रश्न गर्न पाउने अधिकारको संसदमा हिजो ठाडो बरखिलाफ उल्लङ्घन भएको छ, यसलाई तपाईँ सत्तारूढ दलको हैसियतले के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
उहाँले ठिकै प्रश्न गर्नुभयो जस्तो लाग्छ। हाम्रो अहिलेको यो कानुनी व्यवस्था अनुसार भन्ने हो भने यो चाहिँ जब प्रश्नोत्तरको सुरु हुन्छ नि, प्रश्नोत्तरको सन्दर्भमा यो प्रतिनिधि सभा नियमावलीको दफा 40 जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ सार्वजनिक महत्त्वको कुनै पनि विषयमा प्रश्न उत्तर गर्न सकिने भनेको छ।
हजुर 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 नियमावलीमा उल्लेख छ भनौँ न होइन? हजुर
तर दफा 41मा चाहिँ एउटा कुरा के छ भने यो तर सभामुखले चाहिँ नदिन पनि सक्ने खालको एउटा चाहिँ कानुन छ होइन।
हजुर
तर त्यस्तो हिसाबले गर्न हुँदैन थियो होइन। अब प्रधानमन्त्रीको सँगको प्रश्नोत्तरको सन्दर्भमा पनि अब दफा 56मा व्यवस्था छ। अब त्यहाँ प्रतिनिधि सभाको नियमावलीले गरेको त्यो व्यवस्था अनुसार चाहिँ प्रश्नोत्तर गर्न दिँदाखेरि कुनै समस्या थिएन होइन। अब तर कतिजनालाई दिने के दिने भन्ने कुरा चाहिँ सभामुखको अधिकारको कुरा हो।
झापाबाट, हजुर झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, विमान खरिद प्रकरणमा यति ठूलो घोटाला भएको समाचार सार्वजनिक भइरहेको छ, विभागीय मन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन, के छ तपाईँ र तपाईँको दल फोरम नेपालको धारणा भनेर सोध्नु भएको छ।
हजुर, अब राजीनामा दिने भन्ने कुरा चाहिँ व्यक्तिको राजी खुसीले गर्ने भएकोले त्यसको नैतिकताको कुरा हो। त्यसमा चाहिँ अब हामीले उहाँलाई राजीनामा गर भनेर दबाब दिन चाहिँ अलि मिल्दैन होइन।
हजुर हजुर
तर कानुनी कारवाही चाहिँ हुनुपर्छ भन्न चाहिँ
आज पर्यटन मन्त्रालयले पत्रकार सम्मेलन आयोजना गरेको छ, केही विषयहरू मन्त्री रविन्द्र अधिकारीज्यूले बाहिर ल्याउनु होला होइन, यही आश गरौँ। भैरवाबाट धनराज गौतमले यहाँलाई सोध्नु भएको छ, यति सानो देशमा कसको स्वार्थ पुरा गर्न ल्याइएको हो श्रेष्ठज्यू सङ्घीयता, जनतालाई त्यो साह्रै दुःख पो पाइरहेका छन् त भनेर सोध्नु भएको छ।
होइन। सङ्घीयता त अब साझा शासन हो, सबैको सहअस्तित्वको लागि हो होइन। वास्तवमा हामी अहिले चाहिँ सडकबाट सदन, सदनबाट सरकारमा जानु पनि राष्ट्रिय एकता र मेलमिलापन होस्, द्वन्द्व र हडतालले मात्रै चाहिँ अब लामो समय नबिताउँ भनेर हाम्रो असन्तुष्टिको बावजुद हामी यो देशलाई एउटा राष्ट्रिय एकताको बाटोमा लैजाउँ र सङ्घीयता भनेको संसारभरि नै राष्ट्रिय एकताको आधार हो।
हजुर हजुर
जहाँ चाहिँ सङ्घीयता बहुजातीय बहुभाषिक मुलुकमा आयो त्यस्तो देशमा चाहिँ सबैको समुदायको सबै जातिको केन्द्रमा साझेदारी हुने र प्रदेशहरूमा स्वायत्त शासन हुने व्यवस्थाले नै हो। एउटा चाहिँ जस्तो मेक्सिको टेक्सस भनौँ न, पहिला अब टेक्ससलाई स्वायत्तता दिएर सङ्घीय राज्य अन्तर्गत मेक्सिकोमा थियो, पछि मिलिट्री कु गरेर एकात्मक राज्य लागू गर्ने बित्तिकै टेक्सस चाहिँ फुट्यो र पछि आएर अमेरिकामा सम्मिलन भयो होइन।
हजुर हजुर हजुर
अहिले आएर भन्ने हुन्छ भने पछि चाहिँ फेरि मेक्सिकोले होइन फेरि हामीले देशमा आऊ भन्ने त्यो भएन। यस्ता कैयौँ घटनाहरू हुन्छन्। त्यसले गर्दाखेरि अब स्विजरल्यान्ड पनि टुटिसकेकै थियो सन् 1847मा। 1848मा समावेशिता, सङ्घीयता र चाहिँ तपाईँको स्वशासन हुने र समानुपातिक प्रतिनिधित्व हुने दुई पक्ष बीचको सम्झौतापछि फुटिसकेको स्विजरल्यान्ड, जहाँ चाहिँ सांसद नै विभाजित भएको थियो, टाक्साजुङ भन्छ, तिनीहरू दुईटा सांसदहरू फेरि फ्रेन्च र जर्मनीहरू मिलेर सम्झौता गरेर 1848मा अर्को संविधान जारी गरेर आज संसारको शान्तिप्रिय बनेको छ।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ सङ्घीयता भनेको राष्ट्रिय एकताका लागि हो, यो फुटाउनका लागि देश डिभिजन गर्ने कुरा हुँदै होइन, गर्नै हुँदैन। त्यसको लागि भएर हामीले विरोध गर्नै पर्यो नि।
झापाबाट छविलाल खतिवड़ाले, यस्तै गरेर इमाडोलबाट मनकाजी तामाङले, अनि सप्तरीबाट मेघराज पौडेलले, गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले, विराटनगरबाट बोधराज पराजुलीले, खोटाङबाट शिखर खतिवड़ाले सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन, तर भक्तपुरबाट चन्द्र निरौलाले सोध्नुभएको एउटा प्रश्न राख्दै मेरा प्रश्न यसैमा थप्छु। उहाँले सोध्नुभएको छ, सरकारमै हुनुहुन्छ, फेरि माग सम्बोधन गराउन ज्ञापन पत्र पनि बुझाउँदै हुनुहुन्छ, माग सम्बोधन भएन भने सरकार छाड्नुहुन्छ श्रेष्ठज्यू भनेर सोध्नुभएको छ।
अब मैले अघि पनि भने, हामी एउटै नाउका सहयात्री हौँ र सरकारले चाहिँ कमी कमजोरी गर्दै गयो र सरकारले चाहिँ हामीसँग भएको दुई बुँदे सम्झौता कार्यान्वयन गरेन भने डुब्न लागेको चाहिँ जहाजबाट उत्र्ने बाहेक त हाम्रो उपाय हुँदैन। त्यस्तो स्थितिमा यदि सरकारले संविधान संशोधन गरेन र हामीसँग भएको सम्झौता कार्यान्वयन गरेन भने हामी सरकारबाट रहन सक्दैनौँ।
हजुर हजुर। भनिसकेपछि यसको लागि कुनै समयावधि दिनुभएको छ सरकारलाई कि प्रधानमन्त्रीज्यूलाई कि बाँकी नै छन्?
हामीले त्यसरी चाहिँ अब डेट तोकेर यस्तो गरौँ भन्ने कुरा त भनेनौँ। मैले अघि एउटा मोटो चाहिँ विषय कार्यतालिका जस्तै गरी मैले भने, नीति र कार्यक्रमको सवाल होइन, त्यसपछि चाहिँ सङ्घीय कानुन शासन होइन, त्यो सबै।
हजुर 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 हजुर। त्यो त विषय उठान गर्नुभयो यहाँले, यी विषयहरूमा चाहिँ हाम्रो के अरे कन्सर्न छ, यी विषयहरूमा चाहिँ हामी चासो राखिरहेका छौँ, अगाडि बढ्छौँ भनेर पनि भन्नुभयो होइन।
हजुर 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 हजुर।
तर ती माग सम्बोधन गराउन, जस्तो संविधान संशोधनकै कुरा गरौँ न, जुन प्रमुख एजेन्डा लिएर दुई बुँदे सहमतिभित्र राखेर यहाँहरू सरकारमा सहभागी हुनुभएको थियो, हिजोको सम्बोधनको क्रम होस् अथवा अहिलेसम्म सरकारले गरेका विषयहरू जे जे हुन्, ती विषयहरूमा तपाईँहरूले उठाउनु भएको माग सम्बोधनको लागि सरकारले त्यति धेरै पहल गरे जस्तो देखिँदैन।
हिजोको सम्बोधनमा मलाई पनि आश्चर्य लागेको छ। हामीले एक दिन अगाडि मात्रै त्यो ज्ञापन दिएको चाहिँ दिएका छौँ, उहाँलाई चाहिँ स्मरण गराएका छौँ, तर उहाँले त्यस विषयमा छुनु भएन।
हजुर हजुर
वास्तवमा उहाँले समग्रतामै पनि यो एजेन्डाको सन्दर्भमा जुन हामीले उठाएका छौँ र सम्झौता समेत भएको छ त्यस विषयमा बोल्न पर्थ्यो।
हजुर हजुर हजुर। अब अन्तिममा, कार्यक्रमको अन्त्यमा छौँ, एउटा प्रश्न, अलि धेरै चासोको विषयको प्रश्न, यहाँ सहअध्यक्ष हुनुहुन्छ पार्टीको, मैले राख्नै पर्छ।
हजुर,
यो राष्ट्रिय जनता पार्टी राजपासँग एकीकरणको कुरा पनि एक समय चर्चामा थियो, के छ त्यसको अवस्था अहिले?
त्यसको सन्दर्भमा उहाँहरूलाई हामीले चाहिँ पत्राचार गर्ने भन्ने कुराहरू भएको थियो र त्यसको संयोजक राजेन्द्र महतोजीसँग एकचोटि कुरा पनि भएको हो र हामी चाहिँ सबै शक्तिहरूलाई होइन, अहिले चाहिँ जसले नेपालमा समाजवाद, लोकतन्त्र र त्यसरी नै देशको समृद्धि मात्रै होइन समतामूलक समृद्धिमा जोड दिन्छन् र नेपालमा चाहिँ सङ्घीय शासन व्यवस्थाको माध्यमबाट उत्पीडित राष्ट्रियताहरूको मुक्ति र समाजवादको माध्यमबाट समतामूलक समृद्धि र श्रमजीवी वर्गको मुक्तिको सिद्धान्तलाई स्वीकार छ, तिनीहरूसँग हामी एकताको पक्षधर हौँ।
हजुर हजुर हजुर।
त्यसकारण यसै कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले 9वटा पार्टीलाई अहिले पत्राचार गरिरहेछौँ।
हस्, धन्यवाद श्रेष्ठज्यू, समय उपलब्ध गराइदिनु भयो द हेडलाइन्सको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। उहाँसँग बसेर विशेष गरेर सरकारको पछिल्लो काम कारबाहीबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। संघीय समाजवादी फोरम नेपाल सत्तारूढ दल हो, उप प्रधानमन्त्री सहित स्वास्थ्य र सहरी विकास मन्त्रालय लिएर सरकारमा सहभागी छ। श्रेष्ठज्यू आफै पनि काठमाडौँबाट सांसद हुनुहुन्छ। आजलाई the headlines यति नै। कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धन्यवाद। प्रविधि संयोजनको लागि गङ्गाजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।